आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
नेपाली भाषा साहित्यका आदिकवि भानुभक्त आचार्यको आज २०७औँ जन्मजयन्ती हो। उक्त अवसरमा आज दार्जिलिङको चौरस्तामा स्थित भानु शालिगमा जीटीए सूचना अनि संस्कृति विभागद्वारा एउटा कार्यक्रम आयोजना गरी भानुभक्त आचार्यको जन्मजयन्ती पालन गरियो। सिलगढी नगर निगमका चेयरम्यान गौतम देव, जीटीए पूर्व अध्यक्ष अनित थापा लगायत अन्यको उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा भानु शालिगमा दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरिएको थियो।
পাহাড় তো আমাদের খুব প্রিয় জায়গা, আর এই জেলাতেই জন্মগ্রহণ করেছি। মুখ্যমন্ত্রীর একটা নির্দেশ ছিল, আমি প্রত্যেক বছরই আসি আচার্য ভানুভক্তের জন্মজয়ন্তী পালনের অনুষ্ঠানে। তো অনুষ্ঠানে অনেকদিন পর এসে ভালো লাগলো পাহাড়টা। কালকে রাতে এসছি, ঝকঝকে পাহাড় ছিল। পাহাড়ে আমাদের আসা যাওয়া চলতে থাকবে। এই কোভিডের জন্য একটু কম এসেছিলাম, কেননা এখানেও ইনফেকশান ছিল। একটু কোভিড পরিস্থিতি স্বাভাবিক হলে নিশ্চয়ই আসবো পাহাড়।
देखिए, अभी तो हम लोग यहाँ पर मेनली यहाँ पर जो भानुभक्त मनाया जा रहा है ये मेरा इलाका में भी ये सब मनाते हैं, ठीक है।
जी, जी, जी।
तो मेरा इलाका में मनाने के बात था, पर मुझे ऊपर से निर्देश दिया गया हमारे माननीय मुख्यमंत्री ममता बनर्जी, तो फिर मुझे यहाँ आना पड़ा, ठीक है। तो यहाँ पर विशेषकर मैं ट्राइबल डिपार्टमेंट से हूँ और जहाँ पर मेरा डिपार्टमेंट का काम जो है वो जहाँ पर SC ST लोग रहते हैं वहीं पर हम लोग काम करते हैं। दूसरी नंबर बात है, आप जानते होंगे कि मेरा ट्राइबल डिपार्टमेंट से तो आपको यहाँ पर बहुत सारे बोर्ड है, बोर्ड के माध्यम से भी बहुत सारे काम होती है यहाँ पर। और हमारे दफ्तर के द्वारा भी आप जानते होंगे कि जय जोहर पेंशन का भी ये प्रोग्राम हमारे दफ्तर के द्वारा हो रहा है। और विशेषकर अभी मेरे मंत्री होने के बाद आप तो देख ही रहे होंगे कि पूरा कोरोना का जो महामारी पूरे देश में चल रही है, इस परिस्थिति में लॉकडाउन है और लॉकडाउन में जिस प्रकार से ऑफिस को चलना चाहिए अभी तो गाड़ी उड़ी सब तो बंद है, जिस प्रकार से सठिक हिसाब से जो काम होना चाहिए वो अभी नहीं हो रहा पा रहा है। जैसे ऑफिस खुलेगी, लॉकडाउन खुलेगी।
आज 207th Bhanu जयंती को जिला प्रशासन और जीटीए तरफ से आज सेलिब्रेट कर रहे हैं। ये भानु जयंती में सबको शुभकामना है। इस बार हम पिछले बार भी हम ये जीटीए और डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन सब मिलके ये किया है। ये भानुभक्त आचार्य आदिकवि, उनका जो कंट्रीब्यूशन है नेपाली पोएट में, कविता में, और जो ट्रांसलेशन उन्होंने किया रामायण को, वो it's known to all of us. And उन्होंने ये जैसे पब्लिक लिटरेचर को, पब्लिक को, साधारण मनुष्य को लेके गया, उनका वर्क, उनका जो कविता है वो साधारण मनुष्य भी वो अंडरस्टैंड कर सकते थे। उनका ये इंस्पिरेशन हुआ लोगों के कुछ करना है। वो he belongs to wealthy family, but he started writing poem and these literary works after realizing that he had to do something for the people.
Bhanu Jayanti अवसरमा सबैलाई म शुभकामना टक्राउँदछु। र पहिला पनि हामीले भानु जयन्तीलाई एउटा अनाउन्समेन्ट गरेको थियौँ कि हाम्रो यो गोर्खाहरूको एउटा फेस्टिभल जस्तो यो 2-3 दिनको प्रोग्राम हुनुपर्छ र एउटा फेस्टिभ प्रकारले मनाउनुपर्छ भनेर हामीले सोच बनाएको थियौँ। अनि पहिला भानु जयन्ती जिटिएले भिन्दै, डिएम एडमिनिस्ट्रेटरले भिन्दै बनाउँथ्यो। अनि हामीले एउटा त्यहाँबाट एउटा प्लान गऱ्यौँ कि भानु कवि एउटा हो भने प्रोग्राम पनि एउटा हुनुपर्छ भन्ने प्रकारले आजकल हामी डिएम एडमिनिस्ट्रेसन, जिटिए एडमिनिस्ट्रेसन एकसाथ भएर
साहित्य सम्मेलन एकसाथ भएर मनाउने एउटा सुरु भयो र त्यो हामीले जुन पर्वको प्रकारले मनाउने एउटा विगतको दिनमा प्लान गरेको थियौँ, तर अहिले कोभिडको अवस्थाले गर्दा ठुलो बनाउन सकेन। विगतको दिनमा जो पनि एडमिनिस्ट्रेसन आउँछ, म रिक्वेस्ट गर्छु।
मुख्यमन्त्री ममता ब्यानर्जीले कालेबुङ जिल्ला घोषणा पछि लगत्तै लाभा खण्डको निम्ति सरकारी नोटिफिकेशन दिए पनि अहिलेसम्म कुनै पहल नभएको गुनासो लाभा संरक्षण समितिले उठाएका छन्। सोमबार लाभा संरक्षण समिति, सामाजिक संस्था अनि अन्य वरिष्ठ व्यक्तित्वहरूलाई लिएर ब्लक समिति गठन गरेका छन्। उक्त समितिले कालेबुङ खण्ड विकास कार्यालयको माग गर्दै कालेबुङ जिल्लापाल आर विमला मार्फत मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्राचार गर्ने भएको जानकारी लाभा संरक्षण समिति अध्यक्ष थुप्देन भोटियाले दिएका छन्। उल्लेखनीय छ, लाभा क्षेत्रको नजिक 6वटा ग्राम पञ्चायतहरू रहेका छन्। उक्त ग्राम पञ्चायतवासीहरूलाई अलगढा खण्ड विकास कार्यालय टाढो पर्ने हुनाले मुख्यमन्त्री आफैले लाभा खण्ड विकास कार्यालयको घोषणा गरेका थिए। तर अहिले कालेबुङ खण्ड 2लाई विभाजन गरी पेदोङ ब्लक अनि लाभा अलगढा ब्लक निर्माण गर्दा उक्त 6वटा ग्रामवासीलाई अझ समस्या आइरहेको गुनासो गरेका छन्।
आज हामी लाभावासी 12/7/2021 को लाभा हाट बजारको प्राङ्गणमा संरक्षण समितिको एउटा तत्त्वावधानमा हामीले एउटा लाभाको ब्लक खण्ड विकासको एउटा जुन नोटिफिकेसन पश्चिम बङ्गाल सरकारबाट जुन पाराले यो हाम्रोमा जुन सिएम, अनरेबल सिएम सुश्री ममता ब्यानर्जी उहाँले नै घोषणा गर्नुभएको दिन 14 फेब्रुअरीको दिन उहाँले कालिम्पोङ जुन डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टको घोषणा गरेको थियो बापत अनि लाभा ब्लक अनि थाना पनि गरिएको थियो उहाँको मुखारविन्दबाट। अनि यस विषय लिएर अब धेरै विलम्ब भयो। हामीले यस विषय लिएर चाहिँ अब पर्खेका थियौँ कि हाम्रा सिएमको जुन भर्डिक अनुसार हामीलाई उहाँहरूको माथिल्लो तहबाटै हामीले सहुलियत पाउँछौँ होला, हामी खोज्नु पर्दैन होला भन्ने हामीले एउटा आशा साँचेको थियौँ। त्यसको विपरीत भएको खण्डमा आज हामी संरक्षण समिति लगायत लाभाका समस्त अग्रज बुद्धिजीवी सबै सङ्गठन संस्था मिलेर हामीले एउटा यहाँनिर एउटा ब्लक कमिटी गठन गऱ्यौँ, जसको संरक्षण समितिको छत्रछायामै हामी यस कमिटीलाई अगाडि लाने भनेर हाम्रो एउटा पारित गरिएको छ। अनि हामीले एउटा अर्जी पत्र कालिम्पोङ डिएम मार्फत हामी सिएम ममता ब्यानर्जीलाई पनि चढाउँदैछौँ। अनि यसको हामी प्रतिलिपिहरू हाम्रोमा छ। अनि हामीले पहिला धेरै अगाडिदेखि तपाईँको यो ब्लकको घोषणा गर्नु अगाडि पनि हामी एउटा ब्लकको एउटा फर्मेसन कमिटी भनेर हामीले गरेको थियौँ। त्यस समय हामीले यो 18/5/2012मै हामीले डिमान्ड गरेको हौँ ब्लक। अनि यसको हाम्रोमा प्रतिलिपि पनि छ। अनि यो सँगसँगै हामीले बादमा जति बेला सिएम, अनरेबल सिएमले हामीलाई जुन पाराले एउटा घोषणा गरेको अनुसार हामी आशा साँचेर बसेको थियौँ। त्यस पश्चात नोटिफिकेसन पनि भयो, तर त्यो हामीलाई एउटा लाभा ब्लकले पाउनुपर्ने सहुलियत, आम मानिसले, गरिब मानिसलाई पाउनुपर्ने सहुलियतहरू चाहिँ हामीले पाएनौँ।
बिजनबारी बेरोजगार युथ फोरम एउटा अराजनैतिक संस्था जसले कोभिड महामारीको समय धेरै प्रभावित विपन्न परिवारलाई राहत वितरण गरेर सराहनीय कार्य सम्पन्न गरेको थियो। उक्त फोरमले आज बिजनबारी बजार अन्तर्गत थामी लाइनका क्यान्सर रोगी अमृत थामीलाई सहयोग स्वरूप केही आर्थिक र प्रोटिन ड्याट रासन प्रदान गरेका छन्। क्यान्सर रोग जस्तो भयानक रोगसँग युद्ध गर्न धेरै समस्या उत्पन्न हुन्छ। यद्यपि अमृत थामीलाई मायास्वरूप यस भेगका समस्त सङ्घ संस्थालाई अघि आएर सहयोग गरिदिने उनीहरूले अनुरोध पनि गरेका छन्।
आज २०७औँ भानु जयन्तीको अवसरमा नेपाली साहित्य अध्ययन समितिको आयोजनामा त्रिकोण पार्कमा रहेको भानुको शालिगमा माल्यार्पण गरिएको छ, जहाँ विभिन्न सङ्घ संस्था, विद्यालय अनि राजनैतिक दलका मानिसहरूको सहभागिता रहेको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईँलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist। तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपिटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ, हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness.
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
अर्किड भेल्ली एकाडेमी स्कुल पोख्रेबुङको तत्वावधानमा अनलाइन प्रक्रियाबाट भानु जयन्ती पालन गरियो। संयोजक विश्वास गुरुङ, प्रिन्सिपल प्रेम खवास, प्रोप्राइटर अनिल प्रधान र किरण सुब्बा रहेका यस स्कुलमा विद्यार्थीहरूले कोभिड सङ्क्रमणको कारण स्कुल बन्द भएकोले अनलाइन प्रक्रिया मार्फत भानु जयन्ती पालन गरेका हुन्। सृष्टि गुप्त, मन्त्रणा घिमिरे, दिव्यासा गुरुङ, अभिषेक प्रधान, प्रथम सुब्बा, पूर्व विद्यार्थी प्रकृति राई, अस्मिता गुरुङ, लारिप लेप्चा, इशान्त राई, आकाङ्क्षा प्रधान, आयुष गुप्त, आकाङ्क्षा प्रधान आदिले आदिकविको स्केच तथा जीवनी तयार गरेका थिए भने सर्वश्री मुखियाले स्वरचित कविता वाचन गरेकी थिइन्।
आज 13 जुलाई भानु जयन्तीको उपलक्ष्यमा तपाईहरू समक्ष एउटा कविता सुनाउन गइरहेको छु र मेरो कविताको शीर्षक छ लकडाउनमा नानीहरू। राम्रा नानीहरू चोर भए, चोरहरू महाचोर। साधारण नानीहरू रौरिस भए, रौरिसहरू महारौरिस। लुकी लुकी बिडी खानेहरू सिगरेट खाने भए, सिगरेट खानेहरू गाँजा, गाँजा खानेहरू ड्रग्स खाने भए। खै पहिलानिर भन्ने गर्थे बुजुर्गहरू, गाउँ बस्तीका मानिस र नानीहरू त साह्रै सोझो इमान्दार हुन्छ रे। गाउँ बस्तीका नानीहरू ताला फोर्न, पैसा चोर्न थाले। पैसा चोरी महँगो फोन किन्न थाले। ठुला बडालाई नमस्कार गर्न मरे जस्तै मान्छ। सिगरेटको धुवा उडाउँदै हिँड्दा आफूलाई भयङ्कर ठान्छ। हवाजहाज उडाएको जस्तै गरी बाइक उडाउँछ सडकमा। दुर्घटना हुन्छ होला भन्ने छैन कुनै डर, हिरोइन र माटो खाएको झन्कोमा। यस्तै भइसकेको छ नानीहरू अहिलेको लकडाउनमा।
र आजको भानु जयन्तीको यस पावन अवसरमा हाम्रा विद्यालयका केही होनहार तथा प्रतिभाशाली नानीहरूले यस कोभिडको चपेटमा भए तापनि अनलाइन मार्फत नै आफ्ना केही रचनादि, साथै लेखहरू अनि आफूद्वारा बनाइएका पेन्सिल स्केचहरू साथै कविता वाचन गरेका केही भिडियो क्लिपहरू अपलोड गरेर यस्तो प्रकारले सानो रूपमा भए पनि भानु जयन्ती पालन गर्ने जमर्को कसेका छन् र उनीहरूको यो सराहनीय पहलको निम्ति म उनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथै हामीलाई मार्गदर्शन गर्नुहुने हाम्रा विद्यालयका प्रिन्सिपल श्रीमान प्रेम कुमार खवास, साथै स्कुलका प्रोपराइटरद्वय श्री अनिल प्रधान अनि श्री किरण सुब्बाज्यूलाई पनि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
वामपन्थी छात्र सङ्गठन एसएफआईले निजी शिक्षण संस्थानहरूमा फिसको बढोत्तरीको विरुद्ध साथै चाँडोभन्दा चाँडो स्कुल कलेजहरू खोल्नुपर्ने माग लिएर गरिरहेको आन्दोलनलाई अझ तीव्र बनाएको छ। निजी स्कुल एवं कलेजहरूमा फिसको बढोत्तरी भएको विरुद्ध साथै स्कुल कलेजहरूमा कक्षा तत्काल सुरु गर्नुपर्ने माग लिएर सङ्गठनले मङ्गलबार सिलगढीको हस्मी चोक भेनस जङ्सनमा विरोध प्रदर्शन गर्यो। यसको साथै एसएफआईको तर्फबाट सामूहिक हस्ताक्षर अभियान पनि चलाइएको थियो। सङ्गठनका नेताहरूले कोरोना कालमा मोबाइलबाट भइरहेको अनलाइन कक्षा सम्पूर्ण नानीहरू सामेल हुन नसक्ने बताउँदै यसले गर्दा शिक्षा पछाडिने बताएका छन्। सरकारलाई कोरोनाको सम्पूर्ण नियमहरूलाई पालन गर्दै चाँडोभन्दा चाँडो स्कुल कलेजहरू खोल्नुपर्ने माग गरेका छन् भने यसको साथै कोरोना कालमा निजी शिक्षण संस्थानहरूद्वारा फिस बढोत्तरी गरिएकोमा विरोध प्रदर्शन पनि गरेका छन्। छोटा भालुखोप दन्ते गाउँमा गत अविरल वर्षाको कारण बाटो धेरै क्षतिग्रस्त बनेपछि क्षेत्रका मानिसहरूलाई आवतजावत गर्न धेरै कठिनाई भइरहेको थियो।
आज कालेबुङ नगर अध्यक्ष रवि प्रधानको पहलमा बाटो सफाई गरिएपछि क्षेत्रवासीले नगर अध्यक्षप्रति आभार प्रकट गरेका छन्।
विशेष गरी है भालुखोपको पक्षबाट है यो सानो एउटा धन्यवाद दिँदछौँ। र विशेष गरी हाम्रो यो भालुखोपको दन्ते भेगमा है र एउटा हाम्रो बाटो छ है, यो बाटोमा अस्ति दिनको रातभरिको अविरल वर्षाले गर्दाखेरि यहाँनिर बाटो जुन चाहिँ हिजो दिउँसै झरेर चाहिँ अब बाटो निकै ठुलो प्रकारले बन्द भएको थियो है। र त्यसोसले गर्दाखेरि अब हामीले एउटा म्युनिसिपालिटी हाम्रो चेयरम्यान हामी रवि सरलाई हामीले एउटा निवेदन गरेको थियौँ, तपाईँको एउटा जेसिबी चाहिँ हामीलाई यसो त्यो माटो सोर्नुको लागि पठाइदिनुहोस् भनेर। र उहाँले एकै वचनमा पठाइदिनु भयो है। र कार्य पनि हुँदैछ र माथिल्लो बाटो त सफा पनि भइसक्यो र अब तल्लोपट्टिको बाटो छ सफा हुनु है। र विशेष गरी हामी चाहिँ म्युनिसिपालिटी चेयरम्यान हाम्रो सब रवि सरलाई है, उहाँको सम्पूर्ण टोलीलाई हामी भालुखोपको तर्फबाट अनि हाम्रो पार्टीगतको तर्फबाट भनौँ, हामी यहाँ फाउन्डेसनको तर्फबाट है र गाउँलेको तर्फबाट उहाँलाई हामी मुरी मुरी धन्यवाद दिँदछौँ है। र फेरि पनि अब हाम्रो यस्तै यो पानीको मौसमले गर्दाखेरि यस्तै अवरोधहरू होला है, त्यति बेला हामी उहाँलाई फेरि।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को रासन कार्डसित आधार लिङ्क गराउने घर दैलो अभियान अन्तर्गत नागरिक फार्म डाँडा गाउँका एकाधिक घरहरूमा उक्त कार्यक्रम सम्पन्न भयो। पाको उमेरकी नागरिक मोतीमाया प्रधान तथा अन्यको घरमा पुगेर पञ्चायत कर्मीले उक्त कार्य सम्पन्न गरे। पञ्चायत कर्मी तथा फुड एन्ड सप्लाई विभागप्रति परिवारको पक्षबाट आभार प्रकट गरिएको छ।
तपाईँहरूलाई एउटा सूचना प्रथम त, किनभने आज हाम्रो खासमा चाहिँ आज र भोलि चाहिँ मगरजुङको हाम्रो भेन्यू थियो, त्यहाँ गर्ने हामी भएको थियौँ। तर त्यहाँनिर कोभिडको कारणले त्यहाँको गाउँको मान्छेहरूले पनि हामीलाई यो सार्वजनिक भवनहरू भयो, एमएसके एसएसके स्कुलहरू दिनु नमानेकोले अहिले हामी नागरीमै गर्दैछौँ, नागरीको डाँडा गाउँमा अहिले गर्दैछौँ। र अहिले हामी चाहिँ यहाँ हाम्रो आन्टी मोतीमाया प्रधानको घरमा आइपुगेको छौँ। उहाँको कन्डिसन अब यस्तै, उहाँ पनि जिपी अफिसतिर हाम्रो क्याम्पतिर आउनु नसक्ने भएको कारणले उहाँको घरमै आएर हामी अहिले यो प्रोग्राम गरिरहेको छौँ। र यहाँ उहाँहरूको चाहिँ फ्यामिलीमा तिनजनाको आधार सिडिङ भएको छैन रहेछ। र अब हामी आन्टी र उहाँ दिदीहरूको गरेर फेरि अर्को घरमा यहाँ डाँडा गाउँमै अर्को घरमा पनि जानेछौँ।
र आज हाम्रो घर दैलोमै यहाँनिर जिपीबाट दाजुहरू दिदीहरू भाइहरू आएर यहाँ हाम्रो मम्मीको आधार लिङ्क गर्ने कार्यक्रम गरिदिनु भएको छ होइन। यसमा चाहिँ म हाम्रो परिवारको सबैबाट उहाँहरूलाई धन्यवाद चढाउँछु, ग्राम पञ्चायतलाई पनि र माथि सप्लाई अफिसबाट पनि होइन। जति पनि तपाईँहरूले यति गरिदिनु भयो, हामीले एकदम उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।